जिरकोनिया क्राउनमा प्रायःजसो क्लिनिकहरूले 15 वर्ष वारेन्टी दिइरहेको हुन्छ। 15 वर्ष वारेन्टी सकिसकेपछि के हुन्छ त? धेरैजनाले मलाई सोधिराख्नुहुन्छ क्या, डाक्टर साहब यो जिरकोनिया क्राउनको 15 वर्ष वारेन्टी पछि के हुन्छ भनेर सोध्नुहुन्छ होइन। आज चाहिँ म तपाईँलाई यसबारेमा नै जानकारी दिन उपस्थित भएको छु। यदि तपाईँलाई पनि यसको बारेमा जान्न मन छ भने चाहिँ यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर मसुर दास पनि यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर। यो डिस्क्लेमर पछि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। अब कुरा गरौँ जिरकोनिया क्राउनको वारेन्टीको। नेपालको जुनसुकै ठाउँमा पनि तपाईँले जिरकोनिया क्राउन लाउनु भयो भने 15 वर्षको वारेन्टी पाउनुहुन्छ होइन। अब प्रश्न यो छ कि 15 वर्षपछि हुन्छ के? त्यो क्राउन मतलब भाँचेर जान्छ कि होइन, अथवा चाहिँ दाँतै निस्केर जान्छ कि, अथवा चाहिँ ब्रिज जिरकोनियाको ब्रिज लाउनु भएको छ भने त्यो ब्रिज आफै भाँचेर जान्छ कि भनेर धेरैजनाको मनमा चाहिँ क्वेसन एराइज गरेको रहेछ क्या। मलाई थाहा थिएन होइन, धेरैजनाले मलाई सोधिराख्नुहुन्छ, मेरो क्लिनिकमा भिजिट गर्ने पेसेन्टहरूले पनि सोधिराख्नुहुन्छ। सो यसमा चाहिँ तपाईँलाई म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि जिरकोनिया भनेको एकदमै स्ट्रङ मेटल हो क्या होइन। एकदमै दाँतमा सबभन्दा मतलब नक्कली दाँत बनाउने मेटेरियलमा सबैभन्दा स्ट्रङ्गेस्ट चिज हो क्या यो चाहिँ होइन। त्यसैले गर्दाखेरि यो सजिलै भाँचिँदैन। तर यसको पनि केही क्राइटेरियाहरू छन् होइन। जस्तै कि मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ कुन क्राउन मतलब क्राउनहरूको टाइप्स र कुन क्राउन लाउँदा राम्रो भनेर भन्दाखेरि धेरै तपाईँको चाहिँ 3-4वटा दाँत छैन र धेरै लामो तपाईँको चाहिँ ब्रिज लाउनु पर्ने छ भने जिरकोनियाको ब्रिज त्यति राम्रो चाहिँ हुँदैन। त्यतिखेर मेटल सेरामिककै ब्रिज राम्रो हुन्छ होइन। अब स्ट्रङ मेटेरियल भए तापनि यसले चाहिँ धेरै लामो ब्रिज भएको छ, बिचमा धेरै दाँत खाली छन् भने चाहिँ यो जिरकोनिया चाहिँ त्यसमा त्यति राम्रो काम गर्दैन। म त के भन्छु भन्दाखेरि मेटल सेरामिक लाउनुहोस् होइन। बाँकी अरू कुरामा है, अब एउटा क्राउन लाउनु भएको छ, 3टा दाँतको ब्रिज छ होइन, त्यस्तो अवस्थामा चाहिँ है 15 वर्षको वारेन्टी भइसकेपछि के हुन्छ त होइन। त्योभन्दा पनि पहिले तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यदि तपाईँले क्राउन अथवा ब्रिज लाउनु भएको छ भने त्यसलाई सरसफाइ कतिको गरिराख्नु भएको छ, मेन्टेन कतिको गरिराख्नु भएको छ होइन, ओरल हाइजिन मेन्टेन गर्नुभएको छ भने, गिजाहरूमा समस्या भएको छैन भने यो क्राउन चाहिँ तपाईँको भाँचिँदैन होइन। सरसफाइसँग क्राउन भाँचिनुसँग रिलेसन चाहिँ छैन है, अलिकति पुरा भिडियो हेर्नु होला अनि बुझ्नुहुन्छ। अनि क्राउन भाँचिँदैन होइन। क्राउन नभाँचिसकेपछि तपाईँको चाहिँ लामो समयसम्म टिक्छ। तर कहानीमा ट्विस्ट कतिखेर आउँछ भन्दाखेरि क्राउन नभाँचिए पनि होइन, यदि तपाईँको गिजाहरूको बिचमा, दाँत र गिजाको बिचमा अथवा क्राउन र गिजाको बिचमा फोहोरहरू छिर्दै गयो र तपाईँको चाहिँ गिजामा इन्फेक्सन भयो, गिजाहरू सर्दै गयो भने दाँत कमजोर हुन्छ। अनि कभर त तपाईँको बलियो छ होइन, तर तपाईँको दाँतै कमजोर भयो भने त्यहाँनिर के हुन्छ त खानेकुराहरू अड्केर त्यो दाँत चाहिँ ड्यामेज हुँदै जान्छ क्या, मतलब त्यो दाँतै हल्लिन खोज्छ र तपाईँको क्राउन चाहिँ फेल हुन सक्छ। र त्यसै गरी ब्रिजमा पनि के हुन्छ त, ब्रिजको भिडियो पनि तपाईँले हेर्नुभएको होला। अब दुईवटा दाँत छेउको दाँतलाई सपोर्ट लिएको हुन्छ अनि बिचमा तपाईँको खाली ठाउँ हुन्छ होइन। अब माथिबाट ब्रिज त हुन्छ तर पनि त्यहाँ खानेकुराहरू छिरिरहेको हुन्छ, त्यसलाई राम्रोसँग सफा कुल्लाहरू गरेको छैन, टाइम टाइममा क्लिनिकमा गएर सफा गर्नुभएको छैन भने गिजाहरू के हुन्छन् त तल तल सर्दै जान्छन् अथवा चाहिँ इन्फेक्टेड हुन्छन्, इन्फेक्सन हुन्छ। त्यसो भयो भने पनि तपाईँको दाँत चाहिँ कमजोर हुन थाल्छ। ब्रिज त माथि बलियो छ तर जग के भयो त हल्लिन थाल्यो, त्यतिखेर पनि तपाईँको त्यो ब्रिज फेल हुन सक्छ। अब यहाँनिर एउटा कुरा के याद गर्नुहोस् भन्दाखेरि ब्रिजको वारेन्टी होइन, जिरकोनिया ब्रिजको वारेन्टी अथवा क्राउनको वारेन्टी छ भने त्यो चर्क्यो भने फुट्यो भने नयाँ पाउनुहुन्छ। तर तपाईँको ब्रिज चाहिँ ठिक छ, तर मैले अघि भनेको कन्डिसन जस्तो ब्रिज तपाईँको टुटेको फुटेको केही पनि छैन, चर्केको पनि छैन, तर तपाईँले चाहिँ राम्रोसँग सफा गर्नु भएन अथवा चुरोट सुरोट धेरै खानुभयो, रक्सी धेरै खानुभयो, जसले गर्दाखेरि गिजाहरू तल तल खिँदै गयो र दाँतै कमजोर भएर हल्लिन थाल्यो भने त्यतिखेर यो ब्रिजको गल्ती हुँदैन क्या, त्यतिखेर वारेन्टी क्लेम चाहिँ हुँदैन होइन। त्यसैले गर्दाखेरि यदि तपाईँको चाहिँ कुनै एउटा दाँत छैन र ब्रिज लाउनु भएको छ अथवा लाउने प्लानमा हुनुहुन्छ र जिरकोनिया लाउनु हुन्छ अथवा लगाइसक्नु भएको छ भने चाहिँ एउटा कुरा के याद गर्नुहोस् भन्दाखेरि ब्रिज चाहिँ अथवा चाहिँ जिरकोनियाको क्राउन चाहिँ टुट्यो फुट्यो भने मात्रै वारेन्टी हुन्छ क्या।
होइन। तपाईँको चाहिँ पेरोडन्टली कमजोर भयो भने गिजाको कारणले गर्दाखेरि हल्लिन थाल्यो होइन, त्यो दाँतै निकाल्नु पर्ने भयो भने चाहिँ त्यो चाहिँ तपाईँको मिस्टेक हुन्छ। वारेन्टीले चाहिँ क्लेम गर्दैन क्या जुनसुकै क्लिनिकमा। यो भन्दा पनि भन्दैनन् होइन, मैले चाहिँ ओपनली भनिदिइराखेको छु, कतिलाई रिस पनि उठ्ला होइन, मलाई केही फरक पर्दैन, तर तपाईँहरूले चाहिँ यो कुरा चाहिँ बुझ्नु पऱ्यो क्या होइन। जिरकोनिया क्राउन लाउँदैमा सबै कुरा बलियो अब मैले केही गर्नु पर्दैन भन्ने हुँदैन। जिरकोनिया लाउनुहोस्, मेटल सेरामिक लाउनुहोस्, जुनसुकै क्राउन लाउनुहोस्, तपाईँले सफा चाहिँ गर्नै पर्छ। टाइम टाइममा क्लिनिकमा गएर सफा गर्नुभयो भने धेरै राम्रो होइन। क्राउन लाउनु भयो र तपाईँको जगलाई चाहिँ बलियो बनाइराख्नलाई, त्यसलाई मेन्टेन गरिराख्नलाई चाहिँ तपाईँको ठुलो भूमिका हुन्छ, क्राउनको भूमिका हुँदैन। मैले त जिरकोनिया लाएँ यार, अब त मलाई केही पनि हुँदैन, न त्यस्तो हुँदैन। तपाईँले के चाहिँ गर्नुहोस् भन्दाखेरि जुनसुकै क्राउन लाउनुहोस्, टाइम टाइममा क्लिनिकमा गएर सफा गराउनुहोस्। ब्रस र फ्लस कुल्ला त तपाईँले गर्नै पर्यो, जसले ब्रिज लाउनु भएको छ उहाँहरूले त कुल्ला त मजाले गर्नै पर्यो होइन। त्यति गर्नुभएको छैन भने तपाईँको ब्रिज चाहिँ फेल हुनसक्छ, जुनसुकै मेटेरियलको होस् होइन। त्यति बुझिसकेपछि अब चाहिँ हामी 15 वर्षको कुरा गर्न जाउँ होइन। अब 15 वर्ष, अहिले हामी 2024मा छौँ। 2024 अर्थात् नेपाली सालमा भन्दा 2081 सालमा छौँ। तपाईँले 2081 सालमा क्राउन लाउनुभयो अथवा चाहिँ ब्रिज लाउनु भयो भने अब 15 वर्षपछि होइन, भनेपछि तपाईँको कति भयो त 91 96 सालतिर होइन, तपाईँको चाहिँ 2096 सालसम्म वारेन्टी पाउनुहुन्छ। अब तर तपाईँले चाहिँ ब्रिज लाउनु भयो अनि सफा गर्नु भएन, 2000 अब 85 86 सालतिर बिग्रिनु पनि सक्छ क्या। अब अघि भने जस्तै तपाईँको ब्रिज चाहिँ ठिक छ, चर्केको फुटेको छैन, तर गिजाहरू नै खिएर तपाईँको ब्रिज हल्लिन थाल्यो भने अब तपाईँ क्लिनिक जानुहुन्छ, कुनै क्लिनिक जहाँ लाउनु भएको थियो त्यो ब्रिज होइन, अनि मेरो त यो वारेन्टी थियो, मलाई त नयाँ चाहिन्छ भन्नुभयो भने वारेन्टी पाउनुहुन्न क्या होइन। त्यतिखेर क्लिनिकले भन्ने एउटै उत्तर के हो त भन्दाखेरि ब्रिज त ठिकै छ त, तपाईँले केयर गर्नु भएन होइन, राम्रोसँग मतलब त्यो खानेकुराहरू चपाउनु भएन होला, धेरै साह्रो चिज खानुभयो होला भनेर तपाईँलाई आरोप लगाइदिन्छ। सो यो चाहिँ रियालिटी हो है, यो चाहिँ बुझ्नु चाहिँ पर्छ। तपाईँले जति महँगो जति वारेन्टीको ब्रिज लाए पनि सरसफाइ र बेला बेलामा चेकअप चाहिँ गराउनु पर्ने हुन्छ होइन। अब यति गर्नुहुन्न भन्ने चाहिँ तपाईँले घरमा के चाहिँ गर्न सक्नुहुन्छ, दिनमा दुई पटक ब्रस गर्नै पर्यो, फ्लस गर्नै पर्यो र प्रत्येकचोटि जे चिज पनि खानुहुन्छ नि त्यतिखेर कुल्ला चाहिँ मजाले गर्नु पर्यो र एटलिस्ट एक वर्षमा एकचोटि चाहिँ डेन्टल क्लिनिकमा आएर स्केलिङ चाहिँ गराउनु पर्यो। किनभने हाम्रो ब्रसले चाहिँ त्यो क्राउनको ब्रिजको वरिपरि भित्रपट्टि सफा चाहिँ भइरहेको हुँदैन, त्यो चाहिँ याद गर्नुहोला। अनि त्यसै गरी अब यो जिरकोनिया क्राउन ब्रिज तपाईँको 15 वर्ष टिक्यो क्या, त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि अघिदेखि मैले चाहिँ गिजा र हड्डीको कुराहरू गरिरहेको थिएँ होइन। अब यसमा चाहिँ यही कुरा भन्नलाई मैले यत्रो बेरसम्म तपाईँलाई त्यही कुरा सुनाएको हो क्या। यदि तपाईँको गिजा र हड्डी बलियो छ, तपाईँको क्राउन समात्ने अथवा चाहिँ ब्रिजलाई होल्ड गर्ने दाँत बलियो छ भने तपाईँको त्यो ब्रिज जिन्दगीभर पनि चल्न सक्छ क्या, मतलब अझ 15-20 वर्ष पनि चल्न सक्छ है, वारेन्टी नभए पनि। यो याद गर्नु पऱ्यो क्या। आज वारेन्टी सक्यो, मानौ आज तपाईँको 15 वर्ष सक्यो, भोलिपल्ट क्राउन भाँचिने, ब्रिज भाँचिने, त्यस्तो हुँदैन क्या, चल्छ।
उस मेहनत का फल है।
अब एउटै कुरा मैले चाहिँ तपाईँहरूलाई भन्नुपर्ने के हो भन्दाखेरि यदि तपाईँले जिरकोनिया क्राउन अथवा ब्रिज लाउनु भएको छ भने सरसफाइ सबभन्दा मेन इम्पोर्टेन्ट सरसफाइ हो। जति तपाईँले त्यो ब्रस कुल्ला गर्नुहुन्छ त्यति राम्रो। मतलब यसको मतलब दिनमा 20 चोटि ब्रस गर्ने चाहिँ होइन, दिनमा 2 पटक ब्रस गर्नुहोस्, खानेकुराहरू खाइसकेपछि मजाले कुल्ला गर्नुहोस् र प्रत्येक वर्षमा एकचोटि कम्तीमा 6 महिनामा त रिकमेन्डेड हो, होइन भने पनि एक वर्षमा एकचोटि चाहिँ क्लिनिकमा गएर स्क्यानिङ गराउनुहोस्। यति गरिसकेपछि तपाईँको दाँत र गिजा बलियो छ भने तपाईँको क्राउन र ब्रिजको 15 वर्षको डेट सकिए तापनि त्यो लामो समयसम्म टिक्छ। अब यसलाई चाहिँ म तपाईँलाई अर्को इक्जाम्पल दिन चाहन्छु होइन। यो ब्रिज लगाएपछि त अब एक वर्षमा एकचोटि जानु पर्दो रहेछ भनेर कसैलाई नेगेटिभ यो पर्न सक्छ, छाप पर्न सक्छ। एउटा इक्जाम्पल लिउँ अब मोबाइलको। एउटा 10,000को मोबाइल छ, एउटा 2.5 लाखको मोबाइल छ। कम्पनीको नाम नलिउँ, पैसाको कुरा गरौँ है त। एउटा सिम्पल 10,000को मोबाइल लिनु र 2.5 लाखको मोबाइल लिनुमा के फरक छ?
पैसाको फरक छ। दुईटैमा वारेन्टी तपाईँले 6 महिनाको ब्याट्रीको वारेन्टी, 1 वर्ष त्यो डिस्प्ले के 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 को वारेन्टी पाउनुहुन्छ होला, त्यो पनि के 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 कन्डिसनहरू हुन्छन्। अब भन्नुहोस्, कुनै मान्छेले 10,000को मोबाइल किन्यो र एउटा मान्छेले 2.5 लाखको मोबाइल किन्यो भने उसले के गर्छ? मतलब किन्ने बित्तिकै मलाई लाग्छ 99% मान्छेले टेम्पर लाउँछ, त्यसपछि ब्याक कभर लाउँछ। किन लगाएको होला क्या? वारेन्टी छ त होइन? भनेपछि किन लगाएको त भन्दाखेरि यो अझै लामो समयसम्म टिकोस्, यसलाई मैले सुरक्षा गर्नुपर्छ। ल यो 10,000को मोबाइलको एकछिन कुरा छोडौँ, धेरै महँगो मोबाइलहरू 2-2.5 लाख पर्ने मोबाइलहरूले त क्लेम नै गरेका छन् कि यो मोबाइललाई 6 फिटबाट खसाए पनि फुट्दैन भनेर, त्यही पनि हामी टेम्पर लगाइरहेको छौँ क्या। किन लगाइरहेको त? नलाउँदा नि हुन्थ्यो नि। भन्नुको मतलब तपाईँले आफ्नो ग्याजेटलाई यत्रो लगानी गर्दाखेरि माया गर्नुहुन्छ, जसले तपाईँलाई एउटा फोन गर्न मात्रै हेल्प गर्छ क्या। तर दाँत भनेको त तपाईँलाई डेली दिन रात दिउँसो होइन, खाने चपाउने बेलामा दाँत चाहिन्छ र बोल्ने बेलामा पनि दाँत चाहिन्छ, देखाउने बेलामा पनि दाँत चाहिन्छ भने त्यो दाँतमा तपाईँले थोरै लगानी गर्दै हुनुहुन्छ क्या। मोबाइल जतिको नै लगानी गर्नुभएको छैन, थोरै लगानी गर्नुभएको छ भने त्यसलाई सुरक्षा गर्नु न। वारेन्टी दिएको छ होइन भने पनि तपाईँले त्यसलाई केयर गर्नुहोस् न। केयर गर्नुभयो भने जसरी मोबाइललाई तपाईँले चाहिँ 6 महिना वारेन्टी पाए तापनि तपाईँले मोबाइललाई केयर गरेर जबसम्म मोबाइल फुट्दैन, सुन्निँदैन अथवा बिग्रिँदैन, जस्तै तरिकाले बिग्रिँदैन, हराउँदैन, तबसम्म त नयाँ मोबाइल किन्नुहुन्न
गजब बेइज्जती है।
होइन। हो, त्यसै गरी तपाईँले यदि ब्रिज लाउनु भएको छ अथवा चाहिँ क्राउन लाउनु भएको छ, जिरकोनियाको 15 वर्ष वारेन्टी भए तापनि टाइम टाइममा सफा गराउनु भएको छ, टाइम टाइममा स्केलिङ गराउनु भएको छ, चेकअप गराइराख्नु भएको छ भने वारेन्टी सकिए तापनि त्यसपछि पनि तपाईँको 15-20 वर्ष टिक्न सक्छ।
Oh my God!
Condition के हो त? दाँत र गिजा चाहिँ राम्रो हुनु पर्यो। त्यसको लागि चाहिँ तपाईँले सफा, मैले धेरैचोटि भनिसकेँ, खानपानमा पनि याद गर्नु पर्यो। धेरै साह्रो चिजहरू, अब तपाईँको चाहिँ दाँतहरू विक छन् भने मैले वारेन्टीवाला लागेको छ यार, म त मासु पनि खान्छु भन्नुहुन्छ भने मासु खानुहोस्, तर धेरै साह्रो चिजहरू चाहिँ अलिकति कम खानुहोस् क्या। किन भन्दाखेरि वारेन्टी छ, क्राउन भाँचियो भने वारेन्टी पाउनुभयो, तर तपाईँको दाँत र गिजा पनि कमजोर बढी हुँदैछ भने त अघि भनेको कुरा जस्तो भयो नि त, वारेन्टी त क्लेम हुँदैन नि त होइन। त्यसैले गर्दाखेरि यदि तपाईँको दाँत र गिजा नै कमजोर छ र त्यसमै तपाईँले ब्रिज लाउनु भएको छ भने कहिलेकाहीँ के हुन्छ भने धेरै साह्रो चिजहरू एभोइड गर्नु नै तपाईँको लागि बुद्धिमानी हुन्छ होइन। अरू पनि धेरै कुराहरू छन्, धेरै भिडियो लामो भइसक्यो, तपाईँलाई पनि बोर लाग्छ होला। अब म भिडियोलाई टुङ्गाउनतिर लाग्छु। एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि जिरकोनिया क्राउन ब्रिजमा चाहिँ वारेन्टी भए तापनि तपाईँले केयर चाहिँ गर्नु पर्यो। के त भन्दाखेरि पेरोडन्टल्ली है, तपाईँको गिजा र दाँत चाहिँ बलियो हुनु पर्यो। तपाईँले खानेकुराहरू खाँदाखेरि पनि केयर गर्नु पर्यो होइन। केयर गर्नुभयो भने चाहिँ पछि लामो समयसम्म टिक्ने हो क्या। जसरी मैले फोनमा टेम्पर ग्लासको कुरा गरेँ त्यस्तै होइन, वारेन्टी छ भन्दैमा अब ग्लासमा त्यसरी हामी फुटाएर बस्दैनौँ होइन। अब त्यही भएर क्राउन लाउनु भएको छ, वारेन्टी भएको क्राउन लाउनु भएको छ भने पनि धेरै साह्रो चिजहरू नटोक्ने, त्यसले गर्दाखेरि पछि राम्रो हुने भयो नि त। वारेन्टी सकेपछि पनि तपाईँको राम्रो हुने भयो क्या होइन। त्यो चाहिँ याद गर्नु होला। अनि सम्पूर्ण नेपालीहरूको महान पर्व बडा दसैँ पनि सुरु भइसकेको छ। आज पहिलो दिन घटस्थापनाको दिन, तपाईँले घटस्थापना मनाइसक्नुभयो होला, जमरा रोपिसक्नुभयो होला। यहाँहरू सबैलाई हाम्रो डक्टाज र प्रिसियस डेन्टल क्लिनिकको टिमबाट धेरै धेरै शुभकामना। र यो पर्वको बेलामा चाहिँ अब क्लिनिक खुल्छ कि खुल्दैन यो चाहिँ हामी पोस्ट गर्नेछौँ। अलिकति यो प्राकृतिक विपदाको कारणले गर्दाखेरि अब जे पनि हुनसक्छ, त्यसको लागि चाहिँ तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर पोस्ट हेरिराख्नु होला, कम्युनिटी पोस्ट हेरिराख्नु होला। छिटै नै हामी अपडेट गराउनेछौँ। र डिस्काउन्टको कुरा मैले अस्तिको भिडियोमा भनेको थिएँ, डिस्काउन्टको लागि पनि म पोस्ट अपलोड गर्नेछु, त्यसमा हेर्नु होला है त। Thank you.